नमस्कार, चर्चित इन्टरटेनमेन्ट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा र आज चाहिँ म आइपुगेको छु, काठमाडौँमा छु र काठमाडौँको मौसम चाहिँ एकदमै चिसो छ र आज चाहिँ म एकजना यस्तो प्रतिभा भएको व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। काठमाडौँमा विगत 10 वर्षदेखि साङ्गीतिक क्षेत्रमा कार्यरत एकजना गायक हुनुहुन्छ। उहाँको गीतहरू त हामीले सुनेका होलाौँ कति ठाउँमा या सुन्न सकेका छैन होला, धेरै कारणले पछि पर्नुभएका सिङ्गर हुनुहुन्छ। उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ एमकेबी कोइराला। हाल काठमाडौँ कालो पुलमा बस्दै आउनुभएको कोइरालासँग आज हामी कुराकानी गर्न गइरहेको छौँ। यो कुराकानी अबको क्रममा र उहाँ चाहिँ हुनुहुन्छ एमकेबी कोइराला। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you very much.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म गीत सङ्गीतकै काममा चाहिँ लामो समयदेखि सङ्घर्ष गरिरहेको छु र अहिले पनि म गीत सङ्गीतमै व्यस्त छु। साथसाथै म केही मेरा भाइ बहिनीहरूलाई सङ्गीत सिकाउने पनि काम गरिरहेको छु।
सङ्गीत विद्यालय सञ्चालन गर्नुभएको छ।
त्यस्तो सङ्गीत विद्यालय सञ्चालन भनेर सङ्गीत विद्यालय नै चाहिँ होइन, तर मैले चाहिँ नि घरमै अथवा उहाँहरूकै घरमा गएर स्कुलहरूमा पनि मैले सिकाउने गरिरहेको छु।
कति वर्ष भयो तपाईँले साङ्गीतिक क्षेत्रको यात्रा चाल्नु भएको?
साङ्गीतिक क्षेत्रमा चाहिँ कुरा कस्तो छ भन्नुहुन्छ भने यात्राकै कुरा गर्दाखेरि चाहिँ म एउटा बाल्यकालदेखि नै गीत सङ्गीतमा आबद्ध थिएँ। जबकि मेरो घर गाउँ एउटा समाजमा गीत सङ्गीतको बारेमा त्यति जानकारी व्यक्तित्वहरू कोही पनि हुनुहुन्थेन त्यति बेला। त्यो अवस्थादेखि म गीत गाउँदै अहिलेसम्म पनि आइरहेको छु र मैले औपचारिक रूपमा साङ्गीतिक यात्रा सुरु गरेको चाहिँ मैले 2057 सालमा हो र 57 सालमा पहिलो गीत रेकर्ड गरेँ। त्यसै गरेर 58को अन्तिमतिर चाहिँ पहिलो एल्बम लोकदोहोरी एल्बम मैले गरेका थिएँ। पूर्वको चाहिँ नै त्यति बेला एकदमै चर्चित गायिका हुनुहुन्थ्यो सत्यकला राई, उहाँसँग मैले डुएट गरेको थिएँ र त्यसै गरेर त्यही एल्बमको अपोजिट साइडमा रहेको गीत शीतल छायामा भन्ने पश्चिमकी गायिका टिका पुन र मैले गरेको थियौँ।
जस 57 सालदेखि नै आफ्नो साङ्गीतिक यात्रा सुरुवात गर्नुभएको थियो।
हजुर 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 हजुर।
कस्तो प्याटर्न खालको गीत गाउनुहुन्थ्यो त्यतिखेर?
त्यो समयमा चाहिँ एउटा लोक टाइपका गीतहरूको एकदमै लहरै भएको कारणले गर्दाखेरि, जस्तो मानिलिउँ एउटा म अहिले यो यहाँहरूको चर्चित इन्टरटेनमेन्ट टिभीमा बोलिरहँदाखेरि म मेरा अग्रज सर्जक स्वर्गीय खेमराज गुरुङ दाईलाई सम्झिन चाहन्छु। उहाँको वारी जमुना पारी जमुना हिट भइरहेको थियो। त्यही अवस्थामा त्यही आसपासमै मैले पनि गीत गरेको थिएँ होइन। र त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि एक प्रकारको लोकलहर चलिरहेको अवस्था थियो र मैले एउटा गाउँको एउटा भनौँ न ग्रामीण क्षेत्रमा हुर्किएको जन्मेको हुर्किएको भएको कारणले गर्दाखेरि लोक भन्ने चिज चाहिँ मन मस्तिष्कमा थियो र मैले लोकबाटै सुरु गरेको थिएँ। त्योभन्दा अगाडि एउटा आधुनिक गरेँ अनि पछि मैले लोकगीतबाटै सुरु गरेको हुँ।
लोकगीतबाट स्टार्ट गर्नुभयो।
हजुर
तपाईँले त्यतिखेर 57 सालमा तपाईँले चाहिँ आफ्नो एल्बम निकाल्दाखेरि, आफ्नो गीत निकाल्दाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स पाउनुभयो मान्छेहरूबाट, समाजबाट या देशबाट, अन्य तपाईँको साथीभाइहरूबाट?
हजुर हजुर। कस्तो थियो भन्नुहुन्छ भने एउटा सङ्घर्षको घडीलाई सम्झिँदाखेरि गीत सङ्गीत गर्नु भनेको एउटा भनौँ न एउटा दुर्गम नै मा गनिन्थ्यो त्यति बेला हाम्रो गृह जिल्ला चाहिँ नै। त्यहाँका मान्छेहरूलाई गीत सङ्गीत गर्नु भनेको त्यति सामान्य कुरा थिएन। त्यसमा पनि ठाउँमा आएर काठमाडौँ जस्तो ठाउँमा आएर गीत सङ्गीतका हस्तीहरूलाई, सङ्गीतकारहरूलाई, रचनाकारहरूलाई भेट्न पनि एकदमै ठुलो कुरा थियो, चुनौतीको कुरा थियो। अनि त्यसमा पनि अनि रेकर्डिङ स्टुडियोदेखि लगेर वाद्यवादकका साथीहरू चिनजान गर्नै धेरै गाह्रो थियो होइन, सङ्घर्ष एकदमै गाह्रो थियो। तर पनि त्यो सङ्घर्षको घडीमा पनि मैले विभिन्न आफ्नो एउटा व्यक्तिगत सङ्घर्षको उसलाई चाहिँ नि रफ्तारलाई चाहिँ अगाडि बढाइ नै रहेँ। तर गीत गरिसकेँ, जुन यहाँले भन्नुभयो कस्तो थियो भनेर सोध्नुभयो, त्यति बेला अडियो क्यासेट र अनि भनौँ न अहिले डिजिटलमा चाहिँ नि छुट्टिने बेला भएको थियो। मैले त्यति बेला अडियो रिलहरू बेच्ने मौका चाहिँ त्यति धेरै पाइनँ, किन भन्दाखेरि छुट्टी नै सकेको थियो। साइन गरेँ मेरो पहिलो एल्बम शीतल छायामा गर्दाखेरि लगभग मैले 5-7 हजार जति अडियो क्यासेटमा मैले साइन गरेको थिएँ। तर त्यो क्यासेटहरूलाई, अडियो क्यासेटलाई चाहिँ हामीले मार्केटमा पठाउने कुनै एउटा मौका पाएनौँ। साथसाथै मेरो गीत राम्रो भए हुँदाहुँदै पनि जुन कम्पनीले मेरो गीतलाई बजार व्यवस्थापन गरिदिने भनेर जिम्मेदारी लिएको थियो, त्यो पनि जिम्मेदारी निभाउनलाई चाहिँ कमजोरी राखिदिएको हुनाले गर्दाखेरि, कमी कमजोरीको कारणले गर्दाखेरि मलाई धेरै घाटा पनि हुन पुग्यो। तर एज अ होल जे सन्तुष्टि नै भन्नुपर्छ अब, किनभने पहिलो पहिलो काम थियो।
हजुर हजुर, पक्कै पनि तपाईँहरूको पालामा जुन अब क्यासेटहरूको जमाना थियो, अहिलेको जस्तो इन्टरनेटको जमाना थिएन, युट्युबको जमाना थिएन, क्यासेट बिक्यो भने मात्रै गायक चल्ने, नभए गीत नचल्ने भन्ने खालको कुरा पनि थियो, त्यस्तै थियो होइन?
हजुर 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 हजुर, त्यस्तै नै थियो। र साथसाथै गीत चाहिँ मेरो त्यति बेलाको गीत पूर्वमा चाहिँ राम्रै चर्चामा आएको गीत हो, पानी धमिलो भन्ने होइन।
पक्कै पनि अब हामीले यत्रो कुराकानी सुनिसकेपछि अब गीत पनि एउटा त्यो सुनौँ न त थोरै कस्तो खालको गीत थियो भनेर।
ओके,
अहिले चाहिँ हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि चाहिँ तपाईँको त्यो 57 सालको गीत।
पहिलो गीत आधुनिक गीत मैले जुन गरेको थिएँ, झरना रेकर्डिङ स्टुडियोबाट मैले गरेको थिएँ, त्यो गीत चाहिँ नै थोरै गुनगुनाउँछु अनि त्यो पछि मात्रै म लोकगीततिर आउँछु। यो गीतको पनि शब्द सङ्गीत मेरो आफ्नै रहेको थियो। थोरै एक टुक्रा त्यो सुनाउँछु यहाँ दर्शकवृन्दहरूलाई। यो दिलमा तिम्रो याद आउँछ किन किन हो, मिरमिरेमा यो मनलाई चुम्छ किन किन हो। यो चाहिँ आधुनिक गीत थियो, मैले फर्स्टचोटि रेकर्ड गरेको थिएँ र त्यो पछि चाहिँ मेरो शीतल छायामा भन्ने एल्बमबाट एक टुक्रा सुनाउन चाहन्छु। यो गीतको पनि शब्द सङ्गीत मेरो आफ्नै रहेको थियो र यो गीतलाई यसको सङ्गीत संयोजन झलक सङ्गीतमले गर्नुभएको थियो र रेकर्डिङ चाहिँ अलङ्कार डिजिटल रेकर्डिङ स्टुडियोबाट भएको थियो। यही गीत सत्यकला राई र मैले गाएको एक टुक्रा गीत यहाँहरूलाई सुनाउन चाहन्छु। तिन्जुरेको डाँडैमा हावा सरर, सम्झी ल्याउँदा रुन्छ मन आँसु बरार। तिन्जुरेको डाँडैमा हावा सरर, सम्झी ल्याउँदा रुन्छ मन आँसु बरार। ए पानी धमिलो, पानी धमिलो, सम्झी ल्याउँदा यो मन शैली हुन्छ मिलो। गैरी खेत धान झुल्यो बाला लर्केर, आउने छैन यो जुनी फेरि फर्केर। ए पानी धमिलो, पानी धमिलो, सम्झी ल्याउँदा यो मन शैली हुन्छ मिलो। Thank you.
Thank you, एकदमै राम्रो गीत। र त्यतिखेर गीत गाउने त्यो समयमा 2057-58 सालमा गीत गाउने गायकहरू अहिले धेरै राम्रो स्तरमा हुनुहुन्छ, हजुरको अलिकति नाम अगाडि छैन, पछाडि पर्नुको कारण चाहिँ के होला?
हजुर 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 हजुर। पछाडि पर्नुको कारणमा चाहिँ अलिकति दुःख लाग्दो कुरा पनि छ। के छ भन्नुहुन्छ भने मैले अघि नै मेरो पहिलो कुरा गराएको पहिलो चरणमा नै मैले भने एउटा मेरो एउटा परिवेश भनौँ न, त्यो खालको एउटा साङ्गीतिक थिएन होइन। र त्यसमा पनि नितान्त मेरो पारिवारिक माहौल भनेको साङ्गीतिक उसमा थिएन, लाइनमा क्षेत्रमा थिएन। त्यो कारणले गर्दाखेरि आफैले स्ट्रगल गरिरहनु परेको। अनि तर साथसाथै त्योसँग हरेक कुराहरू जोडिँदो रहेछ, मिडियासँग जोडिँदो रहेछ, आर्थिक अवस्थाहरूसँग जोडिँदो रहेछ र अनि सबै कुराहरूसँग जोडिँदो रहेछ। त्यो कारणले गर्दाखेरि मान्छे हाइलाइट हुन नसक्ने, अगाडि बढ्न नसक्ने कारणहरू त्यस्तै हुँदो रहेछन्। र मेरो हकमा भन्नुपर्दाखेरि हुन त बजारमा देशमा धेरै कलाकारहरू म जस्ता ओझेलमा परेका कलाकारहरू हुनुहुन्छ, मैले देखेको छु, यहाँहरूले पनि देख्नु भएको छ होइन।
पक्कै पनि
तर मेरो हकमा चाहिँ साँच्चै नै पारिवारिक एउटा असहयोग पनि हो र मिडियाहरू पनि मलाई समर्थन नगरेकै अवस्था नै हो। किन त्यो कारण मिडियाहरू पनि त्यति धेरै थिएनन् र कारण चाहिँ के भन्न मन लाग्छ भने मलाई कस्तो चलन थियो भन्दाखेरि जसले अलिकति बढी खर्च गर्न सक्छ, जहाँ पनि आएर रोकिने कुरा त्यही नै हो होइन, जसले खर्च गर्न सक्छ र जसले अलिकति अब आफू चर्चित हुनको लागि मान्छे अथवा मिडियाहरू नजिक हुन सक्छन्, बनाउन सक्छ, त्यो भनेको आर्थिककै कुरा हो होइन।
त्यतिखेर मिडिया पनि त्यति धेरै थिएनन्, खर्चकै कुरा आउँछ जहाँ पनि।
त्यही कारणले नै पनि म चाहिँ अलिकति पछि नै परेको हुँ भन्ने मलाई लाग्छ। र अहिले पछिल्लो समयमा आएर चाहिँ मिडियाहरूले त्योभन्दा अलिकति फरक तरिकाले साँचो प्रतिभालाई अगाडि बढाउनुपर्छ भन्ने, जस्तो यहाँहरू जस्तो एउटा चर्चित इन्टरटेनमेन्टको जुन अब एउटा समूह छ, यहाँहरू जस्तो मिडियाकर्मी मित्रहरू अहिले जस्तो त्यति बेला पाइँदैन थियो। अब अहिले चाहिँ साँचो प्रतिभालाई चाहिँ अगाडि बढाउनै पर्छ भन्ने खालको एउटा भावना बोकेर यहाँहरू आउनु भएको छ र अहिलेका कलाकारहरू अगाडि बढेका छन्। तर त्यति बेला पाइँदैन थियो वास्तवमै।
हामी एउटा जानकारी पनि गराउन चाहन्छौँ, तपाईँले भन्दै गर्दाखेरि हाम्रो च्यानलले चाहिँ खास गरेर लुकेका ती विभिन्न ठाउँका प्रतिभाहरूलाई चाहिँ उजागर गर्ने काम गर्छ र हाम्रो च्यानलबाट चाहिँ चर्चामा आइसकेका कलाकारहरूभन्दा पनि चर्चामा ओझेलमा परेका कलाकारहरू जो अगाडि बढ्न चाहनुहुन्छ उहाँहरूलाई सपोर्ट गर्ने कार्य गर्दछ।
हजुर हजुर
अगाडिका भिडियोहरू तपाईँले हेर्नै भएको होला पक्कै पनि।
हजुर
हामी त्यस्तै खालको इन्टरभ्यूहरू धेरै लिने गर्छौँ र उहाँ पनि हुनुहुन्छ र उहाँसँग हामी कुराकानी कन्टिन्यू गर्न चाहन्छौँ।
हजुर।
तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा थोरै जानकारी गराउन, पहिले पुर्खौली घर त्यहाँको बारेमा थोरै।
मेरो गिरी जिल्ला सङ्खुवासभा र पछिल्लो समय म काठमाडौँ बस्दै आइरहेको छु। र मैले अघि नै भने मेरो परिवारमा साङ्गीतिक माहौल एकदमै कम थियो। सङ्गीतको बारेमा मेरो परिवारलाई मात्रै नभएर मेरो समाज नै त्यो खालको। सङ्गीत भनेको के हो त भन्दाखेरि एउटा गीताङ्गेले गीत गाउँछ, डाँडा काँडामा गाउँदै हिँड्छ र गीत गाउने मान्छेहरूले केही पनि गर्न सक्दैनन्। मैले पहिलोचोटि एल्बम गर्दाखेरि भनौँ न मेरो समाजमा फल्नाले त गीत पो गाउन थालेछ, अरूका छोराहरू ठुल्ठुलो प्रगति गर्छन्, डक्टर बन्छन्, इन्जिनियर बन्छन्, तर फल्नाले चाहिँ गीत गाउन थालेछ, अब त्यो बिग्रिने भयो भन्ने खालको एउटा माहौल थियो। भनेपछि परिवारलाई अब यति मात्रै भनौँ, यहाँभन्दा धेरै नभनौँ।
पक्कै पनि गाउँ समाजमा कुरा काटिसकेपछि त पक्कै पनि आइ नै हाल्छ।
हजुर हजुर
त्यतिखेरको माहौलमा पनि अब गीत गाउने भन्दाखेरि त्यतिखेर गीत गाएर के गर्ने खालको अवस्था पनि थिएन, त्यही भएर गीत गाउने मान्छेलाई त्यति राम्ररी नजरले नहेर्ने खालको दृष्टिकोण रहेको थियो।
हजुर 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 त्यस्तै नै थियो। तर जुन एउटा आफूभित्र भएको कला हुन्छ, प्रतिभा हुन्छ, त्यसलाई एउटा न समाजले छेक्न सक्दो रहेछ, न त परिवारले छेक्न सक्दो रहेछ, न त एउटा आर्थिक अवस्थाले छेक्न सक्दो रहेछ। जसरी पनि गरी नै रहौँ भन्ने इच्छा कहिले पनि मर्दैन रहेछ र त्यही कुरालाई चाहिँ अहिलेसम्म कन्टिन्यू गरि नै रहेको छु
पक्कै पनि विवाह गरिसक्नुभयो,
म एकदमै। हजुर,
विवाहित हुनुहुन्छ, कतिजना सन्तानहरू हुनुहुन्छ तपाईँ?
मेरो एउटा बाबु छ,
हुनुहुन्छ कि? गीततिर कति रुचि हुनुहुन्छ, गीत सङ्गीततिर?
गीतमा राम्रै छ, उसले गरिरहेछ। अहिले म आफैसँग सङ्गीत सिकिरहेछ होइन, मैले सिकाउने कोसिस गरिरहेको छु। अब भनौँ आफ्नो इच्छा चाहिँ हुन त अब भनौँ न प्यारेन्ट्सले गरेको इच्छालाई बच्चाहरूले चाहिँ नै फलो गरिदियो भने हुने हो होइन। तर अहिलेसम्मको उसको त्यो आचरण हेर्दाखेरि गीत गाउँछ भन्ने लागिरहेछ।
पक्कै पनि। अनि अहिले नयाँ गीतहरूको केही तयारी, नयाँ केही गर्छु भन्ने तयारी?
मेरो चाहिँ मैले अस्ति 2-3 महिना अगाडि मात्रै एउटा युट्युब रिलिज गरेका थिएँ। ए है तिम्रो बोली सुनेर मनमा माया पलायो, तिम्रो छड्के नजरले मलाई घाइते बनायो गरेको थिएँ। र त्यसै गरेर 1-1.5 साल अगाडि चाहिँ शीतल छायामा भन्ने एल्बमकै मेरो अपोजिट साइडको शीतल छायामै बोलको गीतको भिडियो गरेको थिएँ र त्यसमा मेरो भाइ राजन कोइराला उसले पनि अभिनय गरेका छ र त्यसै गरेर त्यसका मोडल रबिन थापा हुनुहुन्छ, सावित्रा बस्नेत हुनुहुन्छ। त्यो गरे लगत्तै मैले त्यो ए है तिम्रो बोली सुनेर मनमा माया पलायो भन्ने गीत रिलिज गरेँ। त्यो गरिसकेपछि अबको तयारी भनेको मेरो गीत सङ्गीतमा अब अहिलेको ट्रेन्डलाई, अहिलेको जेनेरेसनलाई एउटा फलो गर्दै एउटा गीत कोसिस गर्दैछु, यहाँहरू सामुने समक्ष छिट्टै नै ल्याउँछु भन्ने मैले आशा गरेको छु होइन। त्यो चाहिँ मैले सुरुमा जुन यहाँलाई यो दिलमा तिम्रो याद आउँछ किन किन भन्ने गीत सुनाएको थिएँ, त्यो बेलामा अलिकति गीत सङ्गीतलाई बुझ्ने अवसर पनि पाइसकिएको थिएन। त्यही गीतलाई चाहिँ म अलिकति रिमेक ढङ्गले चाँडै नै बजारमा ल्याउँछु भन्ने सोच बनाइरहेको छु।
र कुरा गर्नु पर्दाखेरि चाहिँ जतिखेर तपाईँले साङ्गीतिक यात्रा सुरु गर्नुभयो त्यतिखेरको लोक भाका र अहिलेको लोक भाकामा धेरै आधुनिकपना आइसकेको छ, यसलाई कसरी लिनु भएको छ?
हजुर, धेरै धेरै फरक छ। म यसलाई चाहिँ के भन्न चाहन्छु भने एउटा विकास, गीत सङ्गीतको विकास सँगसँगै विकृति पनि हो भन्न चाहन्छु। किन भन्नुहुन्छ भने त्यति बेलाका गीतहरूमा जस्तो मैले अघि खेमराज गुरुङ दाईका गीतहरूको कुरा गरेँ, अनि जस्तो त्योभन्दा अगाडिका कुराहरूलाई गीत सङ्गीतको त झन् हामीले कुरै नगरौँ, त्यसपछि अनि हाम्रा गीतहरू त्यो जमानामा गरेका गीतहरूको कुरा गरेँ, ती गीतहरूलाई र अहिलेका गीतहरूलाई कम्पेयर गरेर हेर्न अलिक निकै नै गाह्रो छ। किन भन्दाखेरि आधुनिकताको नाममा गीत लोक एउटा सङ्गीतलाई बिगार्ने टाइपको कामहरू भइरहेछ, जहाँनिर चाहिँ नि ऱ्याप सङ्गीतहरू मिसाउने होइन, जस्तो त्यहाँनिर चाहिँ नि एउटा भनौँ वेस्टर्न म्युजिकहरू मिसाउने, अनि त्यसै गरेर म्युजिक भिडियोहरू बनाउँदाखेरि पनि उच्छृङ्खल खालका भिडियोहरू खिच्ने होइन, त्यो खालको एउटा भनौँ न कुरीति भन्न रुचाउँछु म यो। त्यो गरेर गीत सङ्गीतलाई हाम्रो वास्तवमा नेपाली ठेट सङ्गीत लोक सङ्गीतलाई चाहिँ अलिकति ओझेलतिर धकेल्ने काम हाम्रै एउटा नेपाली समाजले नै गर्न थालेको हो कि भन्ने चाहिँ लाग्छ र चिन्ता पनि लाग्छ।
कुरा गर्दै गर्दाखेरि चाहिँ फेरि पनि अर्को एउटा गीत हामी सुनाउन चाहन्छौँ तपाईँकै, र यो गीत फेरि एकचोटि हाम्रो दर्शक महानुभावहरूको लागि।
हजुर, अब म अर्को गीत गाउन चाहन्छु। त्यो गीत चाहिँ मैले अघि भने शीतल छायामा जिन्दगी सुम्पिएँ तिम्रो मायामा भन्ने, त्यो गीतको म्युजिक भिडियो पनि युट्युबमा दर्शक श्रोताहरूले हेर्न पाउनुहुन्छ। एमकेबी कोइराला सर्च गरेर हेर्नुभयो भने हेर्न पाउनुहुन्छ र त्यो भिडियो पनि अत्यन्त राम्रो बनेको छ। त्यसमा राजन कोइराला, म आफै स्वयं अनि रबिन थापा अनि सावित्रा बस्नेतले अभिनय गर्नुभएको छ। त्यो गीत म एउटा सुनाउन चाहन्छु। त्यो गीत चाहिँ मैले धेरै अगाडि विदेशिएको एकजना नेपालीले आफ्नो घर परिवार सम्झिएर गाएको एउटा कथा वस्तुमा आधारित गीत बनाएको थिएँ। त्यही गीत म एउटा टुक्रा सुनाउन चाहन्छु, जुन गीतलाई मलाई साथ दिनुभएको थियो गायिका टिका पुनले। हे साउको ऋणले आँट्यो घर लिनलाई बाध्य भए मुगलानी हुनलाई शीतल छायामा, शीतल छायामा जिन्दगी सुम्पिए तिम्रै मायामा। साउको ऋणले आँट्यो घर लिनलाई बाध्य भए मुगलानी हुनलाई शीतल छायामा, शीतल छायामा जिन्दगी सुम्पिए तिम्रै मायामा। Thank you.
र एकदमै राम्रो गीत गाउनुभयो।
हजुर, धन्यवाद।
त्यो गीत सुन्दाखेरि बेग्लै आनन्द आउँछ, आफ्नै भाका जस्तै लाग्छ।
हजुर
तर अहिलेको लोकदोहोरी सुन्दाखेरि चाहिँ परिवारको छेउमा दिदीबहिनी छन् भनेदेखि चाहिँ नसुनौँ जस्तै लाग्छ।
हजुर
पक्कै पनि जे होस् हाम्रो संस्कृतिलाई चाहिँ यसरी बचाइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र
र अर्को कुरा चाहिँ म गर्न के चाहन्छु भन्दाखेरि, र अब आउने नयाँ पुस्ताहरू जो सङ्गीत क्षेत्रमा आउनुहुन्छ, लोकगीत गाउन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म उहाँहरूलाई के भन्न चाहन्छु भने लोकगीत सङ्गीत यस्तो चिज हो जुन आफू जन्मिँदा आफ्नो शरीरले यो माटोबाट अथवा हाम्रो आमाको गर्भबाट नै लिएर आउने चिज हो र त्यो जुन चिज छ त्यसलाई परिवर्तन नगरौँ, जे छ नेचुरल दिउँ हामीले, त्यही नै भन्न चाहन्छु। र गीत सङ्गीत भन्दैमा हामीले चाहिँ त्यत्तिकै हाम फाल्ने कुरा पनि होइन कि केही गीत सङ्गीतको बारेमा औपचारिक नलेज पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। र पछिल्लो समय म दर्शकहरूलाई के भन्न चाहन्छु भने म लोक सङ्गीतमा मात्रै नभएर आधुनिक सेन्टिमेन्टल टाइपका सबै गीतहरू गाउँछु। कलाकारले गाउनु पनि पर्छ। म सबै स्टाइलका सबै टाइपका गीतहरू गाउँछु, गाउने प्रयास गरेको छु। सबैले गाउनुपर्छ, तर आफ्नो पनलाई मारेर होइन, आफ्नो पनलाई जोगाएर, आफ्नो संस्कृतिलाई जोगाएर अगाडि बढौँ भन्न चाहन्छु।
आफ्नो संस्कृतिलाई जोगाएर, पक्कै पनि आफ्नो एकदमै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र चर्चित इन्टरटेनमेन्ट टिभीका मित्रहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद र यसै गरी यहाँहरूले पुनः फेरि फेरि पनि अवसर दिनुहुनेछ भन्ने आशा राख्दै सबैजनालाई नमस्ते।
उहाँ हुनुहुन्थ्यो एमकेबी कोइराला र उहाँसँगको भलाकुसारी तपाईँहरूले सुनिसक्नु भएको छ।
निकै अगाडिदेखि नै साङ्गीतिक क्षेत्रमा लागेर निरन्तर आफ्नो साङ्गीतिक यात्रालाई सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु भएको छ र उहाँको कुराकानी सुन्दाखेरि पक्कै पनि हामीलाई के लाग्छ भन्दाखेरि हामीले हाम्रो संस्कृतिलाई बिर्सिनु हुँदैन र हाम्रो जुन आधुनिकपना आएको छ आधुनिकपना हाल्नुपर्छ, तर त्यति धेरै आधुनिकपना पनि हाल्नु हुँदैन जति हाम्रो समाजले पचाउन सक्दैन। र नेपाली सङ्गीतलाई, नेपाली लोक भाकालाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि चाहिँ म आशिक कुमार बिदा हुन चाहन्छु। हस्त नमस्ते।